छिटोभन्दा छिटो पक्राउ गरेर अनुसन्धान गरियोस्, फौजदारी अभियोग लगाइयोस् भन्ने मेरो माग छ। सविता भण्डारी चाहिँ केही समय अगाडि एउटा यो डिम्ब व्यापार होइन, किशोरीहरूबाट डिम्ब लिने र त्यसलाई चाहिँ अन्त्य लगेर बेच्ने काममा त्यो काम गरिरहेको हस्पिटलमा, त्यो अस्पतालमा, त्यो ल्याबमा चाहिँ उहाँ लगानीकर्ता तथा सञ्चालक हुनुहुन्थ्यो र पछि मुख्य कुरा चाहिँ त्यसमा उहाँका आफन्तहरू त्यसमा सहभागी थिए र पछि उहाँ महाधिवक्ताको कार्यालयमा महान्यायाधिवक्ता भइसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरिकन त्यो मुद्दा बढिरहेको, त्यो अगाडि बढिरहेको मुद्दालाई उहाँले चाहिँ सरकारी वकिलबाट अब मुद्दा लड्न नपर्ने भनेर फिर्ता गराउनु भयो। त्यसै कारण उहाँ पहिले नै दोषी हुनुहुन्थ्यो, पहिले नै उहाँमाथि चाहिँ मुद्दा चल्नु पर्थ्यो। यो गैरकानुनी काम गराउने अस्पतालको सञ्चालक भएको, त्यहाँको नाफा लिने व्यक्ति भएको हुनाले उहाँ यो काम पहिले नै अवैध छ, फेरि यसलाई कानुनले अहिलेसम्म चिनेको छैन। त्यसमाथि माइनर एजको भनेको 20 वर्षभन्दा मुनिका महिलाहरूलाई, 20 वर्षभन्दा मुनिका युवतीहरूलाई ललाइ फकाइ गरेर चाहिँ डिम्ब निकालिएको थियो प्यारेन्ट्सको सहमति बिना र ललाइ फकाइ उनीहरूलाई प्रलोभन देखाएर त्यस्तो गैर कानुनी, अमानवीय, अनएथिकल एन्ड इलिगल काममा एउटा वकिल जस्तो मान्छे, पहिले त सामान्य मान्छे पनि कोही पनि संलग्न हुनु हुँदैन थियो, त्यसमाथि वकिल जस्तो जो लिटरेट छ, जसलाई यसबारे पुरा जानकार छ, उहाँ नै यस काममा संलग्न भएको हुनाले उहाँलाई पहिले नै पक्राउ गरेर अनुसन्धान गर्नुपर्नेमा अहिलेको सरकारले, अहिलेको कार्की सरकारले झन् पुरस्कृत गर्यो। यो दुवै कुराको विरोध गर्दै उहाँलाई छिटोभन्दा छिटो पक्राउ गरेर अनुसन्धान गरियोस्, फौजदारी अभियोग लगाइयोस्।